आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्वागत डान्स एकाडेमी च्यानल। स्वागत डान्स एकाडेमीमा आज हामी स्वागत डान्स सेन्टरले आयोजना गरेको मिस टिन एन्जल को विजेताहरूसँग कुराकानी गर्दैछौँ। दसैँको शुभकामना आदान प्रदान कार्यक्रम पनि रहेको छ र सर्वप्रथम त म उहाँहरूको परिचयबाट आजको कार्यक्रमलाई सुरुवात गर्छु। सर्वप्रथम तपाईँको परिचयबाट सुरुवात गरौँ।
नमस्ते, मेरो नाम श्रेयसी लिम्बू र म मिस टिन दमकमा सेकेन्ड रनरअप हुन सफल भएकी थिएँ। धन्यवाद।
ओके, तपाईँको?
नमस्कार, म सिकुम फागो र म यो मिस टिन एन्जल 2019 को विनर।
विनर हुनुहुन्छ। तपाईँ?
नमस्ते, म सौम्या इनाम, हरितनगर समृद्ध दमकबाट Miss Teen Angel first runner up.
नमस्ते, म Swastika Chhetri, Miss Teen Angel 2019 को म पब्लिक विनर।
नमस्ते, म Sakshi Tamang, Little Prince and Princess 2018 को म पब्लिक रनर।
Public choice. तपाईँ पनि पब्लिक चोइस हो?
हजुर।
पब्लिक चोइस। तपाईँ First runner up, second runner up अनि विनर्स।
First runner.
ओके, आज चाहिँ हामी दसैँ विशेष कुराकानी गर्दैछौँ। कतिको रक छ लाइफ, तपाईँहरूको लाइफ चाहिँ यो मिस टिन एन्जलमा सहभागी हुनुभयो अनि त्यस पछाडिको लाइफ चाहिँ कस्तो बितिरहेछ अहिले? हाम्रो श्रेयसीबाटै सुरुवात गरौँ।
त्यसपछि मैले फोटोसुटहरू गर्ने मौका पाएँ। त्यस्तै त्यति नै सीमित छ अहिलेसम्म।
अनि यता हाम्रो सिकुमजीको?
मेरो त पहिला जस्तो थियो त्यस्तै नै, तर पहिलाभन्दा अलिक धेरै चाहिँ व्यस्त भनौँ न।
व्यस्त हुनुभयो, केमा व्यस्त हुनुहुन्छ, पढाइमा कि?
पढाइ पनि हो, अनि अर्को चाहिँ हाम्रो यस्तै कार्यक्रम हुँदै।
ए, तपाईँ चाहिँ सन्ध्याजी?
मेरो चाहिँ पहिला जस्तो थियो त्यस्तै चलिरहेको छ, स्टडीमा हल्का बिजी छु त्यति।
स्टडीमै बिजी हुनुहुन्छ अहिले।
हजुर।
नयाँ केही गर्ने सोच बनाउनु भएको छै छैन तपाईँले?
अब 12को एक्जाम हुन आँटेको छ, त्यस पछाडि बिएससी नर्सिङ गर्ने सोचेको छु।
हजुर। ए, हाम्रो स्वस्तिकाजीको के छ? तपाईँको झकास छ होला, किन लजाउनु भएको?
मेरो चाहिँ डान्स है, नेपाल गोल्डन आइडल सिजन 7मा यो मिस टिन पछाडि चाहिँ मैले त्यस पार्ट लिएको थिएँ अनि पूर्वाञ्चल विनर भएर अहिले नेपालभरिको चाहिँ मैले टप 8मा पुग्न सफल भएको छु। अनि डान्स प्र्याक्टिसमा भयो अनि थोरै स्टडी, अहिले 11को एक्जाम पनि भएको छैन हाम्रो, स्टडी अनि त्यही डान्समा अलिक बिजी छु।
ओके, हाम्रो साक्षीको के छ?
मेरो प्रिन्स एन्ड प्रिन्सेस पछि मिस टिन दमकमा पार्टिसिपेट गरेको थिएँ, त्यसमा टप 5सम्म पुगेँ। त्यहाँदेखि त्यतिकै डान्स स्टडी।
ओके, अब श्रेयसीलाई चाहिँ कस्तो लाग्छ यो, जस्तै तपाईँ पार्टिसिपेट त हुनुभयो, त्यस पछाडि पनि जीवनमा अलिकति चेन्जेस हुन्छ नि, एउटा उत्साह आउने, अलिकति सोचमा नयाँ नौलोपना आउने, त्यस्तो केही पाउनुभयो?
मलाई चाहिँ यो प्रतियोगिताहरूमा हामीले भाग लिइसकेपछि चेन्जेसहरू भनेको चाहिँ अब हामीहरू पब्लिकमा बोल्नलाई डराउँदैनौँ, हामीमा केही डर हुँदैन अनि कुनै पनि प्रश्नको चाहिँ हामी उत्तर दिन सक्छौँ, जस्तै कि सुइटेबल एन्सरहरू होइन। अनि हामीमा एउटा त्यो कन्फिडेन्ट पनि।
जे सहभागी हुनु चाहिँ राम्रो नै रहेछ तपाईँको विचारमा?
सहभागी हुनु एउटा एकदम राम्रो।
तपाईँको विचारमा
मेरो विचारमा
सहभागी हुनु राम्रो कि होइन, सहभागी हुँदा पनि केही नहुँदो रहेछ भन्ने लाग्छ कि कस्तो लाग्छ?
होइन, सहभागी त भएकै राम्रो हो, किनभने योभन्दा ठुलो ठुलो प्लेटफर्ममा जानुको लागि पहिले सानोमा गर्नुपर्छ र यहाँबाट धेरै कन्फिडेन्स मिल्दो रहेछ अनि धेरै कुराहरूको ज्ञान हुन्छ।
सन्ध्याजीलाई कस्तो लाग्छ? तपाईँ अलिक अपसेट देखिनुहुन्छ आज, किन अलिकति ट्रेजेडीमा हुनुहुन्छ? उमेर नै यस्तै हो नि त यो त, त्यस्तो त होइन नि है।
होइन।
तपाईँलाई कस्तो लाग्छ यो सहभागी भएपछिको दिनहरू कस्तो लाग्छ तपाईँलाई? केही कन्फिडेन्स मिलेको छ?
हजुर, कन्फिडेन्स लेभल अप हुन हेल्प गर्छ।
अहिले चाहिँ हराएको हो कि या कन्फिडेन्स?
होइन, प्र्याक्टिस अलिक कम भयो जस्तो छ।
राम्रो हुन्छ, ज्ञानहरू मिल्छ, नलेजहरू।
ओके, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ उहाँ श्रेयसीले भने जस्तै है, अब कन्फिडेन्स कतिपय मान्छे अब भनौँ न पार्ट लिएको, अब फर्स्ट स्टार्टिङमा पार्ट लिएपछि कन्फिडेन्स हुँदैन, अब त्यो सहभागी पनि सहभागी लिनै पर्ने हुन्छ है। अनि लिएपछि चाहिँ अब कन्फिडेन्स लेभल अप हुने हो है। अब मैले पनि फर्स्ट भनेको चाहिँ यहीँनिर यो पेजेन्ट भनौँ न, ब्युटी पेजेन्ट भिडेँ है। अब त्यहाँबाट मलाई धेरै धेरै ज्ञान पनि मैले पाएँ। अब साथीहरूसँग पनि मेरो राम्रै भयो है। अब कतिपय मान्छेहरू साथीहरूसँग बोल्न डराउने, लजाउने हुन्छ, मलाई त्यस्तो केही भएन है।
यो यस्तो हुन्छ नि, जस्तै पब्लिक चोइसमा तपाईँ पर्नु भएको छ होइन, पब्लिक चोइसको विनर हुनुहुन्छ, अनि यसले चाहिँ म त पब्लिक चोइसको विनर पो त कोसँग टेरिन्छ भनेर घमण्ड पनि बढ्छ कि?
होइन, त्यस्तो घमण्ड मैले साथीहरूमा कहिले पनि गरेको छुइनँ है। त्यस्तो घमण्ड चाहिँ मलाई देखाउनु पनि आउँदैन है। सबैसँग फ्रेङ्कली बोल्छु, धेरै बोल्छु।
जस्तै यस्तो चाहिँ भने कन्फिडेन्स मात्रै बढ्छ, घमण्ड चाहिँ बढ्दैन।
हजुर, कन्फिडेन्स बढ्छ है, कन्फिडेन्स बढ्ने हो, तर त्यस्तो भन्छ नि एटिट्युड चाहिँ ममा छैन, हुँदैन पनि।
साक्षी त साह्रै लजालु हुनुहुँदो रहेछ कि क्या हो आज? किन यस्तो धेरै लजाउनु भएको? लजाउने चाहिँ छोरी मान्छेको गहना भन्छन्, गहना सजाउनु भएको हो?
त्यस्तो होइन, मतलब यहाँनिर धेरै चिनेको छुइनँ मैले, सबैजनासँग त्यति बोलेको पनि छैन। अनि दिदीहरू सबैजना मिस टिन एन्जलको हुनुहुन्छ, म चाहिँ डिफ्रेन्ट अब भनौँ न प्रिन्स एन्ड मिसेस 2018को हो, त्यही भएर फर्स्ट टाइम।
ए, तपाईँ चाहिँ सानो क्याटेगोरीको पर्नुभयो होइन?
हजुर।
तपाईँ चाहिँ मिस टिन एन्जल पर्नुभयो कि के भन्नुभयो?
होइन, म prince and princess 2018मा दिएको थिएँ, त्यहाँदेखि मिस टिन दमकमा टप 5 भयो।
A, prince and princess. तपाईँ गीत गाउनुहुन्छ साक्षी कहिलेकाहीँ?
सिङ्गिङ छैन त्यस्तो।
डान्सिङ चाहिँ हो?
हजुर।
डान्स देखाउनुहुन्छ त हामीलाई? ओके, हाम्रो श्रेयसीले कतिको गीत गाउनुहुन्छ?
म्युजिक हल्का मतलब यस्तो बाहिर चाहिँ होइन, अब त्यो आफ्नो आफ्नो रुमभित्र टोइलेट सिङ्गर भन्छ नि त्यस्तो चाहिँ हो।
ए, बाथरुम सिङ्गर पनि होइन, अझ टोइलेट सिङ्गरै हो।
त्यो आफूमै मात्रै सीमित भएको।
बाथरुम सिङ्गर चाहिँ भनेको भए हुन्थ्यो, टोइलेट सिङ्गरै हो तपाईँ?
नेपाली, प्योर नेपाली।
आज जीवनमा मैले पहिलोपटक टोइलेट सिङ्गरसँग चाहिँ इन्टरभ्यू लिँदैछु है। ओके, एनिवे यो रमाइलोको लागि मात्रै हो होइन, एकदम ह्याभ फनको लागि मात्रै हो। अनि तपाईँहरू जस्तै अब सिकुमजी हुनुहुन्छ, श्रेयसीजी हुनुहुन्छ, सन्ध्याजी, तपाईँहरू कतिको सँगै समय बिताउनुहुन्छ साथी साथी कि आज पहिलोपटक भेट भएको कम्पिटिसन पछाडि?
कम्पिटिसन पछाडि इन्टरभ्यूतिर भेट भयो अनि त खासै छैन त्यहाँपछि।
यता सिकुमजीसँग पनि हो
पहिलोपल्ट नै हो मेरो पनि।
उहाँसँग? ए, भनेपछि खासै लिङ्क छैन
यस्तो फेसबुकतिर हाईहरू त्यस्तो हुन्छ।
फेसबुकतिर चाहिँ बोलिन्छ, भेटेर चाहिँ छैन, आज फर्स्ट टाइम।
तपाईँको साथीहरूसँग भेट हुने छ?
मेरो पनि First time.
First time हो। के गर्नुहुन्छ, घरमै बसिरहनुहुन्छ क्या हो? फेसबुककै संसारमा हो?
हजुर।
सन्ध्याजीले चाहिँ गीत गाउनुहुन्छ होला अलिअलि? कसले गाउनुहुन्छ? हाम्रो स्वस्तिकाजीले त अभियसली गाउनुहुन्छ होला होइन?
हाम्रो
मैले गाउनु छोडिदिएको, म डान्सिङतिर गइसकेको।
डान्सिङतिर गइसक्नु भएको है।
सबैजनाले एकचोटि गाउँदा पनि हुन्छ।
अनि तपाईँहरू चाहिँ रमाइलो कतिको गर्नुहुन्छ साथीभाइ भेट हुँदा, यस्तो जोक्सोकहरू भन्ने, सुनाउने, हाँस्ने कतिको गर्नुहुन्छ?
हाम्रो श्रेयसीले चाहिँ धेरै जोक गर्छ, हँसाउँछ है।
हो, जोक यता जान्छ।
श्रेयसीलाई चाहिँ सुनाउँछ, जोक सुनाउनु लाउनु।
ओके, जोक सुनाउनु त ल एउटा।
जोक्स भन्दा पनि अब मलाई त कुनै पनि टपिकमा त्यो टोटली अब म यो भन्छु भनेर आएको पनि हुँदैन क्या। अब उनीहरूको फेस हेर्छु होइन, अनि के चाहिँ अब खिच्चा मैले उनीहरूलाई दिन सक्छु होइन, अनि हँसाउन सक्छु।
ओके, यताबाट खिच्दा सुरु गरौँ त आज, कस्तो हुन्छ?
अब के भन्नु
म सुरु गरिदिउँ त।
यस्तो
यता हाम्रो साक्षी चाहिँ यस्तो, मलाई त खासै बोल्नु पनि आउँदैन, अब के सोध्ने हो है।
होइन क्या, ऊ त्यस्तो होइन क्या, is like खै के अझ उसको त्यो फेसियल होइन एक्सप्रेसन हेरेर चाहिँ के देखिरहेको छ भने नि, त्यो अब बकुलाको भिडमा काग भन्ने कि कागको भिडमा बकुला भन्ने छैन क्या केही पनि।
कस्तो भन्नु त? त्यस्तो
अब लाइक त्यो ह्याप्पिनेस कि के त्यो त्यस्तै त्यो फिक्का रङै उडिरहेछ क्या।
ऊ अतालिएको जस्तो एक्सप्रेसन छैन भन्छ त हो। स्वस्तिकाको पनि अलिकति डाउन गरिदिइहालौँ न।
होइन, स्वस्तिकाको त त्यो मलाई त के लाग्छ भनेदेखि होइन, उसको चाहिँ धेरै त्यो ज्यादा क्या इनर्जी लेभल ज्यादा भएर धेरै यता पनि उता पनि जता पनि बुरुक बुरुक त्यस्तै लाग्छ मलाई उसको चाहिँ।
सन्ध्या चाहिँ मार्ने भयो है अब
सन्ध्या दिदी भनेको चाहिँ के भन्ने, पहिलेको भन्दा पनि झन् सेक्सी हुनुभएको छ,
भनेपछि ब्युटिफुल।
ब्युटिफुल, सेक्सी, एभ्रिथिङ है, चबी टाइप लाग्छ मलाई।
के को राज के छ यसरी पहिलाभन्दा अझै सेक्सी सेक्सी हुँदै जानुमा चाहिँ?
केही पनि छैन त्यस्तो।
त्यस्तो केही छैन। यता हाम्रो सिक्किमको पालो आयो नि त।
सिक्किम त आम्मामा टिकटकमा पुरा बिजी नै हो, अनि
मैले टिकटक त्यति साह्रो बनाएको छैन।
भिडियो आउँदा उसको साक्षीको र उसको भिडियो यति आउँथ्यो क्या मेरो उसमा अगाडि फर युमा पुरा यस्तो यो बुढी औँलाको यो चक्र जाने गरी लाइक गर्दा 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 फेरि उनीहरूको सोध ल 0 लाइक हुँदा पनि एक आउँथ्यो, एक चाहिँ म हो नि फेरि।
खोजेर हेर्नु 40 त।
एउटाले भनेको थियो क्या, आँखाहरू पोल्छ होइन, धामीकोमा गएर आँखाहरू पोल्छ, अनि यो हातहरू चलाउनु छुनु पनि हुँदैन होइन, त्यो उकी गएको जस्तो हुन्छ, अनि निन्द्रा पनि लाग्दैन, अनि भोक पनि लाग्दैन, यो के भएको होला भनेर चाहिँ जोखना हेर्नु हेराएको अरे कि। अनि त्यो धामीले चाहिँ कसरी ए रातैभरि फेसबुक चलाउँदै यताउता गर्दै सार्दै सार्दै चक्करहरू पनि हराएको जस्तो हो देखिन्छ है मनुवा हो भनेपछि फेसबुक चलाउनमै व्यस्त। चक्कर हेरौँ त चक्कर कतिको गएछ।
फेसबुक टिकटक अहिलेको त
मेरो त छ है चक्कर त, हेर्नु यहाँ गोलो छ, एकदम घुमेको छ।
पछि पछि चाहिँ यो ल्याप्चे हान्ने हुन्छ नि, त्यसले काम दिनु छोड्छ अरे भन्छ क्या यो मोबाइल चलाउँदा चलाउँदा नि।
मेरो त दिन्छ मजाले एकदम।
सिग्नेचर नि अब
ओके, अब श्रेयसीले चाहिँ सबैजनालाई भन्यो होइन, अनि तपाईँहरूले उसको बारेमा चाहिँ कसैले कमेन्ट गर्नु मन लागेको छ?
छैन,
सन्ध्याले भनिदिनु नि त्यहाँ चाहिँ
लुताउँदा लुताउँदा हड्डी हुन आँटिसक्यो होइन, त्यही पनि अझै लुताउँछु भन्नु चाहिँ कहिले छोड्दैन क्या।
यतिको त ठिकै छ, अब चाहिँ नलुताउ भन्छु है हामी चाहिँ।
हो।
होइन, अझै 1 केजी घट्ने अरे।
ओके, सिकुमलाई चाहिँ कस्तो फिल भइरहेछ यो लाउँदाखेरि होइन? तपाईँलाई चाहिँ अलिक अप्ठ्यारो भएको जस्तो होइन लागिरहेछ मलाई हेर्दा।
उसको झर्ना जस्तो छ।
अप्ठ्यारो होइन यो, अब आफ्नै गहना, आफ्नै भन्दा पनि म चाहिँ लिम्बू हो कि, तर पनि अब राई र लिम्बू उस्तै उस्तै हुन्छ नि त, त्यही भएर अलिक प्राउड फिल भयो भनौँ न।
तिमीलाई नसम्झेको पल हुँदैन, तिमी बाहेक अरू कोही कोही छैन। I'm sorry, बिर्सेँ मैले।
हामी यो काटिँदैन, फेरि यो एडिट गरिँदैन है, फेरि अर्को आउनुहोस्।
मलाई गीत त्यस्तो मलाई यो अब थाहा नै छैन।
हामी चाहिँ यति भन्छौँ होइन, उहाँ चाहिँ सेकेन्ड रनर अप हो मिस टिन एन्जलको, यस्तै गीत गाउनुहुन्छ भन्छौँ अनि राखिदिन्छौँ।
त्यसो भए अर्को है, मलाई त
ल हुन्छ,
मलाई मजाले आउँदा पनि आउँदैन है, म त्यो फिल्डको पनि होइन नि त, त्यही भएर। आज मैं ऊपर आसमान नीचे, आज मैं आगे जमाना है पीछे। Thank you.
thank you thank you. अब तपाईँ
मलाई चाहिँ सिङ्गिङमा
अलिकति त गाउनु पऱ्यो नि त,
आउँदैन
नेचुरली त्यो भात पकाउँदै गर्दा भनेको
कविता भन्नुहुन्छ त?
कविता
जस्तो।
तपाईँलाई के गर्नु आउँछ अनि खाना त बनाउनु मिल्दैन यहाँ।
सबैजनाले गाउनुभयो, श्रेयसीले पनि गाउनुभयो, सिक्किमले पनि गाउनुपर्छ नि सर।
होइन, मैले गाएको चाहिँ अलिकति सुट नहोला क्या,
होइन, अलिकति भए पनि सुन्नुपर्छ नि होइन श्रेयसी?
अन्त भात पकाउँदा पनि गुनगुनाइन्छ नि होइन, त्यही भएर।
श्रेयसीले पनि दुईचोटि गाएको थियो, श्रेयसीको
ओके, थोरै अलिकति मात्रै।
के अब गाना नि ठ्याक्कै आइदिँदैन क्या।
ओके, सम्झिँदै गर्नु, सन्ध्याले गाउँदै हुनुहुन्छ है।
लेखेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन। Thank you.
Thank you so much. Okay, अब कसको पालो? हाम्रो स्वस्तिकाको पालो है।
पूर्व सिङ्गर।
स्वस्तिका त
सर मेरो स्वर कस्तो भएको छ?
Multi talented.
तिम्रो स्वर रियली मैले भन्दा तिम्रो स्वर क्या पहिला सुरु भेट्दैदेखि यस्तै थियो, कहिले निको हुँदैन।
म पनि छु है तिम्रो कुरामा सपोर्ट गर्नु।
मैले फर्स्टमा चाहिँ सोचेँ क्या भाँसेको हो कि जस्तो लाग्यो, तर होइन रहेछ क्या।
सुत्दा पनि यस्तै छु, नसुत्दा पनि यस्तै।
उसको नेचुरल नै त्यस्तै हो क्या।
गड गिफ्टेड।
नेचुरल यस्तै रहेछ त नि, ढाँटिदिने भाँसिएको छ भनेर
त्यो पनि यस्तो पब्लिकली क्या कत्रो आर्ट।
अन्त है पब्लिक चोइस भएर त्यस्तो ढाँटिदिने।
हुन्छ, म म्यासअप गाउँछु ल, थोरै दुईवटा गीत मिसाएर थोरै मात्रै गाउँछु।
ओके
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिमीले त होइन तिम्रा भक्काहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। Thank you.
okay, thank you so much, एकदमै राम्रो गीत गाउनुभयो। साक्षीजीको
सरी, मलाई चाहिँ सिङ्गिङ
त्यसै सरी त भन्नु पाइँदैन त, म पनि सरी भन्छु नि त। सरी है, यो गीत गाउनुपर्छ।
मलाई इन्ट्रेस्ट चाहिँ छ सिङ्गिङमा, तर
थोरै गाउनुहोस् न त।
गाउनु पऱ्यो नि त, इन्ट्रेस्ट भएको मान्छे त गाउँछ नि होइन श्रेयासी?
होइन, नभएकोले पनि गाउँछ नि साँच्चै भन्दा त।
होइन, मलाई आउँदैन।
गीतै नगाउने कहिले त्यो
ओके, अब कसो भला सिकुमले सम्झिसक्नुभयो?
सिक्नु
हजुर, मैले चाहिँ सम्झिनु चाहिँ सम्झेको छु।
ओके ल, 3 2 1 गो।
नहाँसिदिनु है।
न कोही पनि हाँस्दैन।
कसरी भनौँ तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ। खोइ त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले भोलिपल्ट मलाई छोडेको। धन्यवाद।
ओके, अब म एक्सप्रेसन सेगमेन्टमा जान्छु होइन। तपाईँहरूको एक्सप्रेसन हेरौँ है कस्तो हुँदो रहेछ है। हाम्रो श्रेयसीलाई कतिको राम्री छु जस्तो लाग्छ?
एक्सपेक्टेसन भन्नुभएको कि कति एक्सप्रेसन?
जस एक्सप्रेसन नै हो। अब म तपाईँको एक्सप्रेसन अब म निकाल्दैछु कि, एक्सपेक्टेसन होइन, एक्सप्रेसन नै हो। कतिको राम्री छु जस्तो लाग्छ?
मलाई यस्तो लाग्छ, म त्यस्तो नराम्रो पनि देख्दिनँ जस्तो लाग्छ, राम्रो पनि देख्दैन जस्तो लाग्छ। अनि मलाई यो बाहिरी यो छाला यस्तो यताउति भन्दा पनि मान्छेको यो राम्रो चाहिँ होइन, भित्रबाट हामीले कति त्यो हामीसँग कति कन्फिडेन्स छ होइन। अनि अर्को कुरा भनेको चाहिँ राम्री सबै हुन्छ, जन्मेको राम्री सबै हुन्छ, कसैले यो नराम्री
तर मलाई चाहिँ तपाईँ राम्री लाग्दैन हो, कस्तो नराम्री देख्छु हौ।
यस्तो हो। मलाई राम्री भनेको चाहिँ मान्छेहरू उनीहरूले उनीहरूको त्यो ग्लो अप हुन्छ नि, त्यो चाहिँ आफूले चिन्न जानुपर्छ कि आफूलाई कस्तोमा केमा कसरी रिस उठ्छ।
तपाईँलाई नराम्री रहेछ तपाईँ भन्दा रिस उठ्छ कि उठ्दैन?
मलाई प्रायः केही भन्दा पनि रिस उठ्दैन। यस्तो
तर तपाईँ नराम्री हुनुहुन्छ अनि
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा।
त्यसो भए चाहिँ म चाहिँ काँडा हो त।
यस्तो हो होइन, आफ्नो होइन,
अलिअलि रिसाउनु थाल्नुभयो नि त तपाईँ।
यस्तो हो क्या, आफ्नो आफ्नो चोइसको कुरा हो, सबैलाई राम्रो कुरा मनपर्छ भन्ने छैन होइन, त्यति भन्न चाहन्छु।
तर खासै राम्री चाहिँ हुनुहुन्न तपाईँ।
साह्रै राम्रो पनि होइन नि त।
ल, किन तपाईँ यति नराम्री हुनुभएको?
नराम्री खै किन भन्नु।
रिस उठ्छ है छोरी मान्छेलाई नराम्री भन्दा राम्री नै हुनुहुन्छ तपाईँहरू दुईजना चाहिँ, तर सन्ध्या चाहिँ अलिक नराम्री हुनुहुन्छ। के छ प्रतिक्रिया?
अब गडको क्रिएसन हो होइन, सबै राम्रा नै हुन्छन्, नराम्रा कोही हुँदैन।
अनि रिसाइहाल्नुपर्छ त, म पनि त नराम्रो छु त।
म रिसाएको होइन, मैले भनेको मेरो उत्तर दिएको, मेरो मुख नै यस्तो छ।
पहिला मुख अलिअलि बाङ्गो भयो नि त अनि। तर सबैभन्दा नराम्री चाहिँ मलाई स्वस्तिकै लाग्छ।
हजुर, म नराम्रो छु। के हो सर? म कति
तर राम्री राम्री छु भनेर कस्तो फुर्केर हिँड्छ फेसबुकमा लाइभ आइरहेको छ है, खासै राम्री चाहिँ होइन क्या।
आमै त्यस्तो होइन है, होइन, म त्यस्तो कहिले भन्दिनँ सर।
हो, मैले अघि भर्खर हेरेर आएको।
हेर्नु, मैले अघि के मैले फोटो पोस्ट गरेकै छुइनँ है, छुइनँ नि।
दिनमा एउटा
अब म स्वागतलाई चाहिँ ढोका खुल्लै राख्नु अनुरोध गर्छु, किनभने मैले भाग्नुपर्छ नि त, यत्रोजनाले नराम्री भनेपछि त यहाँ बाँच्नु त दिँदैन होला होइन। तपाईँ चाहिँ ठिक ठिकै हो, खासै राम्री होइन।
अब के भन्नु, मान्छेलाई कसैलाई राम्रो लाग्छ, कसैलाई राम्रो लाग्दैन। मान्छेको राम्रो चाहिँ मनदेखि हुन्छ जस्तो लाग्छ, बाहिरी रूपले राम्रो, कसैलाई यो राम्रो छ त्यो राम्रो छ भन्नु हुँदैन।
त भरे घरमा गएर तपाईँहरूले यस्तो भन्नु पाउनुहुन्न नि, ऊ चाहिँ कस्तो कुसुन्डे कालो आएको थियो कि सबैलाई नराम्री भनेर के
होइन, यो कुरालाई त्यस्तो सिरियसली पनि लिँदैन नि त।
हो र?
मलाई लाग्छ कसैले लिँदैन होला, किन सबैलाई थाहा छ क्या, जसले जसले जति जोही आएर नराम्री त नराम्री भने पनि होइन, आफूलाई त्यो थाहा हुन्छ क्या हामी कुन चाहिँ पार्टबाट कुन चाहिँ साइडबाट राम्री देख्छौँ।
लिनुहुन्छ होला। ओके, यस कुरो रमाइलो आयो होइन। स्वस्तिकालाई, हाम्रो स्वस्तिकालाई चाहिँ सुन्दरता भनेको चाहिँ के जस्तो लाग्छ? यो जुन सुन्दरता भन्छ, ब्युटिनेस भन्छ नि, के हो त्यो?
के भन्नु हौ?
परिभाषा के जस्तो लाग्छ? कसलाई सन्ध्याले राम्रो भन्नुहुन्छ कि
मलाई चाहिँ सुन्दरता भनेको एउटा फुल जस्तै लाग्छ, जुन समयसँगै ओइलिएर जान्छ।
तपाईँलाई?
सुन्दरता भन्नाले म चाहिँ दुईवटा सुन्दरतालाई बुझ्छु, एउटा बाहिरी सुन्दरता र अर्को भित्री सुन्दरता। बाहिरी सुन्दरता चाहिँ उहाँले भन्नुभएको जस्तै उहिलेर जान सक्छ, तर भित्री सुन्दरता चाहिँ सधैँ आफूसँगै रहिरहन्छ।
स्वस्तिकाको विचारमा?
मेरो
तपाईँको विचारमा चाहिँ यस्तो होला हौ, सुन्दरता भनेको एउटा फुल हो, त्यो कहिले ओइलिँदैन, यस्तै रहिरहन्छ र म राम्री छु भन्ने टाइपको होइन?
तपाईँ खालि मलाई घुमाएर आएर नराम्रै गरेर भनिरहनु भएको छ।
सुन्दरता भनेको है फुल जस्तो एक न एक दिन ओइलेर जाने होइन, कसैमा घमण्ड हुँदैन। जस्तै अब श्रेयसीले पनि भन्नुभयो है, I'm sorry, सिक्किमले पनि भन्नुभयो, उहाँ सन्ध्याजीले पनि भन्नुभयो है, अब फुल जस्तै हो, अब हामी एक न एक दिन अब राम्री त छुइनौँ है, जस्तै अहिले यस्तो छौँ पछि अब बुढो भइन्छ है, त्यस्तै हो क्या, एउटा फुल जस्तै हो, त्यो फुल ओइलेर गए जस्तै हाम्रो सुन्दरता पनि एक दिन ओइलेरै जान्छ। त्यही हो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ beautiness? What is the beautiness?
Beautiness भनेको मान्छेको ब्युटिनेस भित्री मनदेखि हेरिन्छ, बाहिर त अब आज यस्तो छ, हामी आर्टिफिसियली पनि बनाउन सक्छौँ ब्युटिनेस त। आजकलको जमानामा धेरै त्यस्तै हुन्छ, धेरै एक्टरहरू एक्ट्रेसहरू त्यसरी नै बसिरहनु भएको छ। र दिदीहरूले भन्नुभयो फुल ओइलेर जान्छ, त्यसरी नै ब्युटिनेस पनि ओइलेर जान्छ, तर मान्छेको भित्री मनको सुन्दरता चाहिँ सधैँभरि जीवनमा साथ रहन्छ र त्यसले धेरै मद्दत गर्छ आफ्नो लाइफमा अगाडि बढ्नु, मान्छेको अगाडि कसरी बोल्ने, कसरी व्यवहार गर्ने, त्यसमा धेरै मद्दत गर्छ।
ओके, ग्रेट छ है। मान्छेहरू हेरेर सानो सानो हुनुहुन्छ है, मभन्दा आधी उमेरको, तर मभन्दा चिप्पट कुरा गर्नुभयो क्या तपाईँहरूले, साँच्चै मन छोयो अहिले चाहिँ,
हजुर,
अब नराम्रो त्यस्तो केही भन्नु विश्वास छ।
मेरो मन छोयो तपाईँ। राम्रो, तपाईँहरूको कुरा एकदम राम्रो लाग्यो भनेको।
Thank you.
अब अलिकति के भन्छ हाम्रो यो इन्टरभ्यूलाई चाहिँ झकास बनाइदिउँ न, किन सबै सेन्टी होइन, एकदम गीत गाउँदा पनि गाउनु, लाउँदा पनि गाउँदा, लाउँदा लाउँदा गाउने होइन, किन यस्तो अलिकति रमाइलो गरौँ न त।
होइन, यस्तो हो नि त, भएको प्रतिभा देखाउन पो नलजाउने नि त, अब त्यो छँदै छैन, त्यो आफ्नै बिल्ला चाहिँ कसरी गर्ने?
अनि अहिले त सानो बच्चैदेखि लभ पर्नु थाल्छन् भन्छ, तपाईँहरूको चाहिँ के छ?
हो, सानै बच्चादेखि लभ पर्छ, तर हामीहरू चाहिँ टिनेजर्स हो है।
हामीहरू पनि नभनौँ है त, तपाईँलाई मात्रै सोध्दैछु, तपाईँको चाहिँ के छ? सिङ्गल हुनुहुन्छ कि?
मेरो अहिले रिलेसनसिप स्ट्याटस भनेको इन अ रिलेसनसिप नै हो।
ला, कस्तो दुःख लाग्दो भयो है, मेरो पनि सेम त्यस्तै छ।
त्यसो सर खुसी हुनुहुँदैछ थाहा छ, खुसी हुनुहुँदैछ है।
म त सिङ्गल।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
राख है।
Thank you.
Thank you so much. अब चाहिँ रमाइलो लाग्न थाल्यो होइन। श्रेयसी, तपाईँको गोल चाहिँ के छ त? जस्तै अब लाइफमा एउटा हुन्छ नि मान्छेको एटिच्युड हुन्छ नि, म चाहिँ यस्तो गर्छु अब होइन।
चाहिँ म बन्ने गर्ने भनेर। अब अहिले चाहिँ मेरो गोल भनेको चाहिँ फर्स्ट चाहिँ मेकअप आर्टिस्ट हुनु हो, अनि त्यहाँपछि मलाई रनवे अनि यो फोटोसुटमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट छु होइन। तर मेरो अब गोल भनेको चाहिँ त्यही makeup artist, professional makeup artist बन्ने मेरो इच्छा।
ओके, सबैजनाको गोलको बारेमा गरौँ होइन। जस्तै एमको बारेमा कुरा गर्दैछौँ, तर त्यो ढाँट्न चाहिँ पाइँदैन है, अल्छी गरेर सुत्ने अनि म चाहिँ इन्जिनियर बन्छु भन्न चाहिँ पाइँदैन होइन। इन्जिनियर बन्नको लागि त अब मेहनतै गर्नुपर्ने हुन्छ, अनि त्यस्तै आफूले सक्ने खालको एम तर पुरा गर्ने खालकै भन्नुपर्छ है त। तपाईँ भन्नुहोस्,
मैले त पहिलेदेखि नै भनेको छु जिल्ला अधिकृत।
जिल्ला अधिकृत हुनको लागि पढ्दै कतिको पढ्दै हुनुहुन्छ?
अब होइन नि,
फेसबुक चलाएर त फेरि जिल्ला अधिकृत भइँदैन नि।
फेसबुक अधिकृत।
फेसबुक भन्दा नि युट्युब चलाएर त्यहाँदेखि अब क्वेसनहरू हुन्छ नि त्यहाँ, त्यसमार्फत पनि अलिअलि प्र्याक्टिस गरिँदै गरिन्छ। अनि अब चाहिँ अलिक उमेर भएको छैन जस्तो लाग्छ कि।
भनेपछि सामान्य ज्ञान छ तपाईँलाई थाहा?
हजुर,
सामान्य ज्ञान थाहा छ।
थोरै थोरै।
नेपालको एकीकरण गर्ने राजाको नाम के हो?
एकीकरण गर्ने राजाको नाम पृथ्वीनारायण शाह।
ए ओके, अभियसली अन्तिम युद्धमा चाहिँ भने जस्तो हुन्छ नि, जङ्गबहादुर राणा कहिले मरेका थिए? अभियसली अन्तिम युद्धमा। जङ्गबहादुर राणा कसको छोरा हो? त्यो त क्वेसनै छैन, उसको बुवाको छोरा हो नि। तपाईँको एम?
मेरो एम चाहिँ मेडिकल लाइनतिर छिर्ने, बिएससी नर्सिङ पढ्ने।
ए, त्यसको लागि क्यापेबलै हुनुहुन्छ तपाईँ?
मलाई चाहिँ छु जस्तो लाग्छ।
अहिले जुन स्ट्रङ तरिकाले मेहनत गर्नुपर्ने गरिरहनु भएको छ?
गरिराखेको छु आफूले सकेसम्म।
ए, तपाईँको चाहिँ
मेरो army second lieutenant.
Army second lieutenant बन्नको लागि चाहिँ अहिले पुरै डान्स गर्दै हुनुहुन्छ होइन?
हजुर, डान्स फिटनेस हुनु पऱ्यो सर, के भन्नु अब, स्टामिना हुनु पऱ्यो है, रनिङहरू गरिरहेको छु बिहान बिहान।
ए,
मेरो एम चाहिँ भनेको जस्ट मोडल, एउटा प्रोफेसनल मोडल अनि एउटा सोसियल वर्कर भएर आफ्नो खुट्टामा उभिएर धेरै नसकेको असहायकहरूलाई हेल्प गर्नु।
नाइल नदी चाहिँ कहाँ पर्छ भन्दाखेरि जमिनमै पर्छ भनेर क्या एउटाले नि, नाइल नदी हुन्छ नि, एउटा नदी समथिङ एउटा नदी, त्यो कहाँ पर्छ?
जमिनमै पर्छ।
जमिनमै पर्छ भने लु यो नक्सामा देखाउ त भनेको, यो नक्सामा त बिजी जान्छ नि देखायो भने, त्यस्तै खालको उत्तर होइन। तर जे होस् तपाईँहरूको एमप्रति चाहिँ अत्यन्तै लगाव गरेर अगाडि बढ्नुहोला, तपाईँहरू सबैजनालाई सक्सेस हुनुहोला, शुभकामना छ। अबको केही वर्ष 10-12 वर्ष पछाडि चाहिँ तपाईँहरूले आफ्नो एम एचिभ गरेर बसेको हामीले पनि कतै सुन्न पाऊँ, देख्न पाऊँ, हामीलाई पनि यसो इन्टरभ्यू लिन कहिलेकाहीँ मौका दिनु होला होइन भन्दै तपाईँहरूलाई अनि हाम्रो यो स्वागत डान्स एकाडेमी च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ सुख शान्ति समृद्धि, यो दसैँको अवसरमा सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसपछि तिहार आउँछ, तिहारको पनि शुभकामना, छठ पर्वको पनि शुभकामना र सबैले आफ्नो चाड पर्वहरू आउँदैछ धमाधम, अब त्यसको शुभकामना छ।